हामीले सुन्यौँ त्यो पञ्चायतकालदेखिको कति रगत उम्लिन्थ्यो, साँच्चै निस्क्यौँ होला जस्तो हुन्थ्यो, तर ती सबै अहिले घुसखोरी भयो नि त, हो कि होइन?
हो हो हो। अह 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 अह
आखिरी गर्नुपर्ने त श्रम रहेछ भन्ने कुरो लाग्यो।
अह
यदि उनीहरूले त्यो किसिमले गरेका थिए भने अहिले राष्ट्र अर्कै ठाउँ पुग्थ्यो, तर सबै नेता देखाए त सम्पूर्ण यसरी पैसा गएको छ विदेशमा, के अरे कुन कुन ब्याङ्कमा भनेर भने खोइ त ल्याए त, खोइ त ल्याए त, पम्फा देवीको नाममा त्यत्रो छ भने खोइ ल्याएन त, त्यही त।
अह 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 स्विस ब्याङ्कमा सबै। अह किन ल्याएनन्? खास यो किन नल्याए होलान् के? हजुर हजुर
अनि यो भाषणले मात्रै हुँदैन र गर्नुपर्छ, अब श्रमै गर्नुपर्छ।
हजुर।
सबै जनताले श्रम गर्नु हो भने देश बनिन केही बेर लाग्दैन।
कति सालको हुनुभयो तपाईँ?
म 20 सालको 62 साल, 62 वर्ष,
कति वर्ष? 62 वर्ष हुनुभयो।
62 वर्ष पुग्नु।
योभन्दा अगाडि तपाईँले खुन रगत उमाल्ने गरी भाषण सुन्नुभयो,
62 वर्ष हो। भाषण सुनियो, ऊ कुदियो, एकदम एकदम नारा जुलुस लाउँदै दौडियो, साँच्चै आमूल परिवर्तन होला देशमा भनेर यसरी रगत उम्लेको थियो,
आन्दोलनहरूमा नि हजुर
राजतन्त्रको पनि विरोध गर्नुभयो।
देशकै लागि गरिएको थियो, तर वास्तवमा होइन रहेछ।
अह
तिनीहरू त सबै भरे हामीलाई छकाउने मात्रै रहेछन्, होइन?
भ्रम। हजुर हजुर।
अनि त्यसो हो भने अब श्रमले मात्रै हुन्छ, त्यसको एउटै देशमा बनाउने विकल्प एउटै श्रम हो, सारा
अब भनेपछि भाषण गर्नु सिक्नुभन्दा पनि श्रम गर्न सिकौँ भन्नुहुन्छ तपाईँ।
हो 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 त। म त यहाँ अहिले पनि मिडियामा आउनै चाहन्न थिएँ भर्सक, किनभने यो आउनुसँग जरुरी छैन है।
हजुर। तपाईँको शुभ नाम भन्नु त, तपाईँको शुभ नाम?
मेरो नाम ऋषि प्रसाद पराजुली।
Thank you.
ऋषि भएको छ है।
शनिबारदेखि त रेगुलरै भने जस्तै आइरहेको छौँ।
हजुर
शनिबार र आज चाहिँ अलिक धेरै श्रमदाताहरूतिर झनै जोस आइरहेको छ। आज रेस्ट पनि नगर्दाखेरि पनि आनन्दले पसिना मजाले गइरहेछ, श्रमदान भइराखेको छ।
हजुर। कस्तो लागिरहेको छ यो भनेको एकदमै श्रमदान, यो अगाडिको श्रमदानहरूभन्दा फरक श्रमदान हो यो, होइन?
हजुर
किनकि एउटा यो क्षेत्रफलको रूपले पनि धेरै ठुलो एरिया हो, होइन?
हो।
अनि यसमा चाहिँ श्रमदाताहरू पनि धेरै लाग्ने भयो। यो काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले के लाग्छ आम नेपालीहरूलाई, यसो भनिदिनुहोस् न त। त्यो अनुभवले अरू दाजुभाइ दिदीबहिनीलाई पनि जोस जागर चल्छ कि?
हामी चाहिँ 25 गतेबाट चाहिँ कन्टिन्यू यहाँ टियुमा चाहिँ शिक्षा डाक्टर तथा वैज्ञानिक शिक्षा मन्त्री महावीर पुनज्यूबाट जुन हामीलाई यहाँ सफा गर्ने भनेर जुन हामीलाई निर्देशन भयो त्यसरी हामी कन्टिन्यू लागिरहेका छौँ।
हजुर हजुर हजुर।
र अन्यत्रको तुलनामा चाहिँ यहाँ एरिया पनि 432 रोपनी भनेपछि टियुको जग्गाहरू धेरै छ र यो फरेस्टहरू पनि अलिकति पुरानो जङ्गलहरू पनि छ, माथि ठुल्ठुलो रुखहरू र यो अलिकति अन्डरग्रोथहरू छ।
हो हो
अन्डरग्रोथले गर्दाखेरि यहाँ काम गर्न पनि अलिकति काँडाको रुखहरूले गर्दाखेरि अलि गाह्रै छ, जोगिएर काम गर्नुपर्ने हुन्छ।
हजुर हो हो एकदम एकदम।
त्यस कारणले गर्दाखेरि अन्यत्र ढुङ्गामुढा खोलाहरूमा काम गर्नु र यो जङ्गलमा काम गर्नुमा फरक छ।
हजुर
जस्तै अब हर्क साम्पाङज्यूको अब पोकाको पक्वाको विभिन्न खोलाको पानीहरू पुर्नको लागि भएर भिरपाखा कति चढेर जानु पर्थ्यो।
हजुर हो हो
हामी त यहाँ बाइक यहीँसम्म आउँछ, तर आएपछि हामी ननस्टप रेस्ट नगरिकन मजाले काम गरिराखेका छौँ।
हजुर
आज पनि हर्क साम्पाङज्यू काठमाडौँ आउँदै हुनुहुन्छ र हामी श्रमदाताहरू यहीँ ल्याउने भन्ने हाम्रो सल्लाह थियो।
हो हजुर हजुर
हाम्रो चाहिँ जुन यहाँ हिजो नै श्रमदाता टोलीहरू सल्लाह गरेको थियो, सबैजना ल्याएर आधा घन्टाको जति समय लिएर भए पनि आइदिने हामीलाई उच्च मोरल अथवा हौसला अझै बढ्ने थियो भन्ने थियो।
हजुर हजुर हजुर
र पनि ठिकै छ, उहाँ अलिकति फ्लाइट डिले भएको कारणले गर्दाखेरि चाहिँ 7 बजीतिर मात्रै आइपुग्ने खबर फेरि हामीले पायौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि हामी यहाँ आज पनि 5 बजी 5:30सम्म चाहिँ काम गर्छौँ।
हजुर।
एकदम जति धेरै श्रमदाताहरू भयो उति मजा आउँछ काम गर्नलाई।
मजा आउँछ, हो एकदम करेक्ट।
हाम्रो इनर्जी पनि त्यो अनुसारको चाहिँ झन् बढ्दै जाँदो रहेछ।
हो हो
त्यस कारणले गर्दाखेरि सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
श्रम सबैको लागि अति आवश्यक कुरा हो अनि श्रमद्वारा नै राष्ट्र विकास हुन सक्छ र उहाँले यो अभियान चलाउनु भएको छ।
हो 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 हो
यो जुन उहाँले गर्नुभएको जुन अभियान छ यसलाई चाहिँ समर्थन गर्नको निम्ति चाहिँ म पनि उपस्थित भएको छु आज।
हजुर। ए, अनि तपाईँले ड्रेसहरू केही लाउनु भएको छैन, समग्रमा हर्क साम्पाङ टिममै नै समायोजित त हुनुभएको छैन होला कि के छ?
हजुर, म यस्तो हो, आज जस्ट समर्थनको लागि आएको छु।
आज समर्थनको लागि।
अब यो देश कसरी लिन्छ, के हो कसो हो, मलाई केही पनि थाहा छैन अहिले, होइन?
हजुर थाहा छैन। हजुर हजुर हजुर
कसरी वितरण हुन्छ, कहाँबाट लिनुपर्छ त्यो थाहा छैन, तर आफूले सक्दो आज श्रममा म सहभागी भएको छु।
हजुर। श्रममा सहभागी हुनु नै मेयर हर्क साम्पाङको जति पनि उहाँको सिद्धान्त, उहाँको काम, देशप्रतिको माया, होइन, उहाँले अहिले अब दर्ता गर्नुको श्रम संस्कृति पार्टीले मन पराउनु नै हो जस्तो लाग्छ, जहाँसम्म लाग्छ।
हो, मैले एउटा कुरो भन्नुपर्दाखेरि अहिले विगत केही समयहरूदेखि नै मैले उहाँको पक्षमा वकालत गर्दै आएकै हो।
हजुर
जस्तै विभिन्न पार्टीका मान्छेहरूले उहाँप्रति गरेको आरोप प्रत्यारोपको प्रतिकार गर्ने कुरोदेखि लिएर साथसाथै अब वकालत गर्ने कुराहरू, मिडियाबाट बोल्ने कुराहरू, सपोर्ट गर्ने कुराहरू चाहिँ मैले गरिरहेको थिएँ।
हो हो गरिरहनु भएको छ।
म अहिले पहिल्यैदेखि नै म एउटा बोल्दै हिँडिरहेको, एउटा आवाज उठाउँदै हिँडेको, उठाउँदै गरेर हिँडेको व्यक्ति भएको कारणले गर्दा मैले यो काम चाहिँ पहिले नै गरिरहेको थियो।
आवाज नै, युवा आवाज भनेर विशेष। हजुर
तर आज चाहिँ उहाँको जुन श्रम के कसरी गरिनु हुँदो रहेछ र कसरी अगाडि बढ्दो रहेछ, साथसाथै अब यो श्रम चाहिँ नेपाल देशको लागि अति आवश्यक कुरा हो।
हजुर हो हजुर
म आफैले व्यक्तिगत हिसाबले पनि गरिरहेको कुराहरू भएको कारणले गर्दा चाहिँ म पनि आज यहाँ चाहिँ सहभागी भएको हो।
आवश्यक कुरा हो।
खासै
अनि कस्तो आज तपाईँ सहभागी हुनुभयो, यहाँको कामहरू हेर्दै गर्दाखेरि होइन कस्तो लागिरहेको छ, कस्तो अनुभूति भइरहेको छ?
यो एउटा नेपालमा श्रमको कुरा गर्दाखेरि चाहिँ श्रमदान गर्नुपर्छ भनेर हामी गाउँघरको मान्छेहरूलाई चाहिँ थाहा छ।
छ
कसरी थाहा छ भनेदेखि गाउँघरमा चाहिँ पहिला बाटो खन्ने बेलामा बजेट हुँदैन थियो, आफै गाउँको मान्छेहरू गएर श्रम गर्नु पर्थ्यो र त्यसपछि खानेपानीहरू ल्याउने क्रममा पनि श्रम गर्नुपर्छ।
हो हो
किनभने खानेपानीहरूमा कुर्ने खन्नेदेखि लिएर हरेक व्यक्तिले प्रत्येक घरबाट अब धुरी भन्छ गाउँतिर, त्योबाट चाहिँ एकजना हुन्छ दुईजना हुन्छ, कति दिन खन्नुपर्ने भनेर गन्नेरी श्रमदान गर्ने चलन गाउँघरमा थियो।
हो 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 हो
तर यो कुरो अलिकति चर्चा परिचर्चा अभियानको रूपमा चाहिँ स्थापित भएको थिएन क्या।
हो एकदम
तर अहिले आएर चाहिँ हर्क साम्पाङले यो कुरालाई स्थापित गराउनु भएको छ।
हो
अनि यो बजारमा हुर्किएका, बजारमा जन्मेका व्यक्तिहरूलाई चाहिँ यो कुराको त्यति ज्ञान पनि थिएन होला, साथसाथै गर्नुपर्छ भन्ने एउटा जागरुकता पनि थिएन। तर अहिले जब हर्क साम्पाङले जुन प्रकारले सुरुवात गर्नुभयो, त्यो सुरुवात गरिसकेपछि चाहिँ मान्छेमा श्रम अति आवश्यक रहेछ भन्ने कुराको एउटा भान भएको छ।
थिएन हो, सुरुवात गर्नुभयो। हजुर, विकासको लागि श्रम चाहिँ अति आवश्यक भन्ने कुरा बुझ्न थाल्यो।
एकदम एकदम, किनभने कति कुराहरू हामी बजेटमा भर पर्छौँ नि त।
हो हो
अनि कतिवटा यो झार पर्नलाई यहाँ टियुले यही कुरा गर्दै गर्दाखेरि टियुले कति बजेट छुट्याउनु पर्थ्यो होला, यहाँ मान्छे नलाइकन त यो झार त त्यतिकै त जाँदैन।
हो जाँदैन।
त्यही कारणले यो झार त लाउनु, यो झार त उखाल्नै पर्यो, यसलाई सरसफाइ त गर्नु पर्यो।
हजुर, यहाँ त लाखौँको काम भइसकेको छ नि,
हो, यहाँ लाखौँ होइन, यहाँ यसरी हेर्दाखेरि भोलि करोडको काम हुन्छ, मैले करोडको काम हुन्छ।
करोडको काम हुन्छ यो। हो
किनभने त्यही कारणले गर्दा मैले भन्नु खोजेको चाहिँ मान्छे स्वस्फूर्त रूपमा म के गर्छु, देशको लागि योगदान गर्छु भन्ने एउटा प्लेटफर्म पनि हो।
हो हो
र कतिजनाले चाहिँ यसरी प्लेटफर्मै दिएन भनेदेखि काम गर्ने ठाउँ पनि पाउँदैन।
हो पाउँदैन।
अनि यो जुन हर्क साम्पाङले सुरु गर्नुको यो अभियान छ, यो चाहिँ एउटा प्लेटफर्म हो।
हो
अनि त्यसपछि अब युवाहरूको लागि एउटा लेसन पनि हो र एउटा युवाहरूको लागि एहे हामीले चाहिँ देशको लागि केही कन्ट्रिब्युट गर्नुपर्ने रहेछ भन्ने अब एउटा भावना जगाउने एउटा सन्देश पनि हो जस्तो मलाई लाग्छ खासको कुरा चाहिँ।
हो हो
अब आदरणीय व्यक्तित्व हर्क साम्पाङ दाईको यो उमा श्रमदान कार्यक्रममा म आजदेखि सुरुवात छ।
हजुर हजुर
म यहाँ आएपछि एउटा कुरा के फिल गरेँ भने म एभ्रिडे जिम गर्थेँ। हेर्नुहोस्, जिम गर्नुको जरुरी देखिनँ मैले यहाँ आइसकेपछि।
हजुर, एभ्रिडे जिम गर्नुहुन्छ तपाईँ?
म एभ्रिडे जिम गर्छु।
अब जिम गर्नु छोडेर श्रमदानमा आउनुहुन्छ तपाईँ?
जिमको मलाई त्यति आवश्यकता देखिनँ, किनकि जति जिमबाट आउनुपर्ने पसिना हो त्यो समस्याहरू बडीको पनि छ।
हजुर हो हो गुड। हजुर
तर यहाँ सबै त्यो भयो, मैले त्यो फिल गरेँ होइन, बहुत आनन्द लागेको छ।
हो
हेर्नुहोस् पुरा यहाँका पुरा हेर्नुहोस् त, यो टिमसँग
हजुर, स्वास्थ्यको लागि त त्यत्तिकै फाइदाजनक भएको श्रम गर्नु, पसिना बगाउनु समग्रमा। अरू कुरा चाहिँ तपाईँले के बुझ्नुभयो यहाँभित्र छिर्दै गर्दा, श्रम गर्दै गर्दाखेरि केही कुरा बुझ्नुभएको छ होइन? भोलिको दिनमा आज यो श्रम गर्दै गर्दाखेरि चाहिँ बेनिफिट चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
बेनिफिट त धेरै छ। एक नम्बरमा त यो टिमवर्क छ नि, यो टिमवर्क सबैभन्दा राम्रो टिमवर्क छ।
हो
हेर्नुहोस्, आज यो टिमवर्क भएको हुनाले यत्रो कति रोपनी हेर्नुहोस् त पुरा होइन, एक्लै हो सम्भव छ त यो।
हो
हेर्नुहोस्, 412 रोपनीमा पुरा आधा जस्तो त पुरा सकिसक्यो होइन।
412 रोपनी सफा भइसक्यो
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ टिमवर्क हो र मलाई खुसी लागेको छ यो टिमवर्कसँग जोडिनु पाउँदा, एउटा पहिलो कुरा चाहिँ होइन।
टिमवर्कको। हजुर हजुर, अहिले विशेष गरी मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि दर्ता भइसकेको कुरा चाहिँ विशेष जानकारीमा आइसकेको छ, समग्रमा तपाईँलाई पनि थाहा छ होला। के छ तपाईँ जुन पार्टीभित्र नै आबद्ध हुने तरिकाले नै आउनुभएको कि तपाईँ यो श्रमदानमा मात्र, श्रम गर्नकै लागि मात्र, पसिना बगाउनकै लागि मात्र आउनुभएको के छ?
त्यसको लागि चाहिँ अब पछिको कुरा भयो होइन, अब त्यो अलिक पछिको कुरा भयो।
हजुर, भनेपछि त्यसमा सोच्नु भएको छैन, उहाँको काम राम्रो लाग्यो त्यो कारणले श्रममा जोडिनु भयो, पार्टीभित्र प्रवेश गर्ने नगर्ने कुरा चाहिँ बिस्तारै सोचौँला।
अब यो सपोर्ट त्यो पछि कुरा हो म हो त्यो पछिको कुरा हो होइन।